सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने आजको क्लासमा हामीहरू योभन्दा अघिल्लो क्लासमा हामीहरूले छलफल गरेको इस्यु अफ सेयर फर क्यासको सम्बन्धमा नै छलफल गर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले इस्यु अफ सेयर फर क्यासको सम्बन्धमा त्यसको फर्मेट र कन्सेप्टलाई बुझाएको थियौँ। त्यसै गरी फाइनल एक्जाममा आएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेका थियौँ भने आजको क्लासमा पनि हामीहरू त्योभन्दा पछिका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। तपाईहरुले पछाडि बोर्डमा देखिसक्नु भएको छ। आजको क्लासमा हामीहरू 3 नम्बरको क्वेसन अथवा 2080 सालमा आएको एउटा क्वेसन गाई सेट ए क्वेसन नम्बर 12 मा आएको क्वेसनलाई सल्भ गर्न जाँदैछौँ। यो क्वेसन अस्तिको भन्दा थोरै फरक छ। यसको सबैभन्दा ठुलो कुरा यो इस्यु अफ सेयर फर क्यासको allotment, application, first and final call वाला क्वेसन गर्दा तपाईहरुले के कुरा बुझ्नुपर्छ भने क्वेसन पढ्दा अलिकति धेरै ध्यान दिनुपर्छ। क्वेसनलाई बुझ्ने कोसिस गरियो भने यो हिसाब गर्न केही पनि छैन। फर्मेटका कुराहरू, कन्सेप्चुअल कुराहरू सधैँ एउटै हुन्छन्। त्यसले गर्दा यो हिसाब दुई चारटा गरिसक्दा सबै मिल्न सक्छ, तर कसरी बुझ्नु पर्यो क्वेसन पढ्दा चाहिँ थोरै ध्यान दिनुपर्ने हुन्छ है त। यहाँ के भनेको छ भन्दाखेरि एउटा एम कम्पनी छ, एम कम्पनी एलटिडी इस्युड 5000 सेयर हो। यो 5000 वटा सेयर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कुनै पनि एउटा कम्पनीले उसलाई सञ्चालन गर्दै जाँदा विभिन्न समयमा पैसाको आवश्यकता पर्छ। पैसाको आवश्यकता परेको बेलामा कम्पनीले आफूसँग भएको सेयरलाई इस्यु गर्छ अथवा निष्कासन गर्छ अनि पैसा कलेक्सन गर्छ भन्ने सम्बन्धमा हामीहरूले छलफल गरिसकेका छ। अनि यो इस्यु अफ सेयर फर क्यासको सम्बन्धमा छलफल गरिरहँदा दुईटा तरिकाले हामीहरूले कम्पनीले सेयर निष्कासन गर्न सक्छ, एउटा लमसम बेसिस, एउटा इन्स्टलमेन्ट बेसिस। यहाँ हामीहरूले क्वेसन गर्दाखेरि सल्भ गर्दाखेरि इन्स्टलमेन्ट बेसिसलाई आधार मानेर गर्छौँ। फाइनल एक्जाममा पनि हामीहरूलाई इन्स्टलमेन्ट बेसिसकै क्वेसन सोध्छ भन्ने सम्बन्धमा हामीहरूले अगाडि पनि छलफल गरेकै हो। अब सुन्नु होला, यहाँ के भन्दैछ, एउटा एम कम्पनीले 5000 वटा सेयर इस्यु गर्दैछ हो। अफ कतिमा, अफ रुपिज 100 is, सेयरको पार भ्यालु 100 दिएको छ, is payable as follows भनेको छ। अब हेर्नु त, यो भन्दा अघिल्ला क्लासहरूमा हामीहरूले डिस्काउन्ट प्रिमियमवाला दुईटा क्वेसन गरिसकेका थियौँ भने आजको क्लासमा हामीहरूले के गर्यौँ, पारवाला क्वेसन उसले 100 को सेयरलाई 100 मा निष्कासन गरेको छ क्या, न त यहाँ डिस्काउन्ट छ न त प्रिमियम छ, त्यही भनिदिएको हुन्छ। जस्तै योभन्दा अघिल्लो क्लासमा हेर्नु भएको छ भने पिएबल अन्डर भनेर 110 दिएको थियो, अहिले 100 मात्रै दिएको छ। यो के हो त भन्दाखेरि पार भनेको सेयरको 100 को मूल्य, सेयरको मूल्य 100, त्यो 100 नै हुनुलाई पार भनिन्छ है। त्योभन्दा बढेर जाँदैछ भने त्यसलाई प्रिमियम भनिन्छ अनि घट्दैछ भने त्यसलाई के भनिन्छ, डिस्काउन्ट भनिन्छ। यति कुरा चाहिँ याद गर्नु होला। अब अन एप्लिकेसन भन्ने किस्ताको रेट कति छ, कम्पनीले सेयर निष्कासन गर्छ अनि एप्लिकेसनको कति रेटका दरले पैसा हाल्नु भन्छ, 20 का दरले हो। एप्लिकेसनको बेलाको रेट 20, एलोटमेन्टको किस्ताको रेट 50, त्यसै गरी फर्स्ट एन्ड फाइनल कलको रेट कति 30 रहेछ। अब हेर्नु त, यही कुरालाई गिभन तानिदिउँ। यहाँ गिभन भनेर लेखेको छु मैले, जस्ताको तस्तै गिभन तान्नु, जहिले तान्नुपर्छ भन्ने होइन। यहाँसम्म क्वेसन हो, यो धर्कादेखि मुनिको गिभन हो है। तपाईँहरूले एक्जाममा यसरी नै गर्नु होला, जसरी मैले गिभन तानेको छु त्यसरी नै। यहीँको कुरा है, इस्युड 5000 सेयर भनेको ठाउँमा issued 5000 share at the rate 100 is भनेको ठाउँमा 100 इज भनेर लेखिदिने। अब यहाँनिर प्रिमियम थियो भने प्रिमियम, डिस्काउन्ट थियो भने डिस्काउन्ट लेखिदियो, अहिले केही छैन। अब यही कुरालाई सारिदिने, अन एप्लिकेसन भनेर 20, अन एलोटमेन्ट भनेर 50, on first and final call भनेर कति 30 गर्दाखेरि 30 70 100 हुन्छ। यहाँनिर 100 हुने रहेछ यति जोड्दा। अब हेर्नु, यस पछाडिको गिभन तपाईँले सधैँ के तान्नुपर्छ भने कति रिसिभ भएको छ कम्पनीमा सेयर, यहाँ हेर्नु ल, एप्लिकेसन वेयर रिसिभ, यो यति पढुन्जेल चाहिँ विशेष ध्यान दिनु होला। एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर, यहाँसम्म हेर्नु त के भन्दैछ क्वेसनले, जे छ त्यही सारिदिने जहिले। हेर्नु है त, यो के भनेको भने एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर, कम्पनीले 5000 वटा सेयर इस्यु गरेको, त्यो एप्लिकेसन हाल्नेहरूले, त्यहाँ इन्भेस्ट गर्नेहरूले, त्यो हाम्रो कम्पनी एम कम्पनीमा चाहिँ इन्भेस्ट गर्नेहरूले म पनि सेयर किन्छु, म पनि सेयर किन्छु है, मैले 10,000 5,000 किने त 2,000, अर्कोले 2,000 किन्यो, अर्कोले 1,000 किन्यो, हो त्यसरी हाल्दै हाल्दै अथवा त्यो कम्पनीको सेयर किन्दै किन्दै कति किनेछन् भन्दाखेरि 5,000 कम्पनीले बेच्न ठिक पारेको, त्यसरी सम्झिँदा भयो। तर एप्लिकेसन किन्छु भन्ने मान्छे चाहिँ कति आयो, 10,000 आयो भनेर सम्झिँदा पनि भयो है। यति कुरा यहाँ हेर्नु त है, इस्युड गरेको 5,000, तर एप्लिकेसन कतिले हाल्यो, 10,000ले हाल्यो, म पनि किन्छु, मैले 2,000 हालेँ होला, तपाईँले 3,000 हाल्नुभयो होला, अर्कोले 1,000 हाल्नु होला, यसरी नै गर्दै गर्दै 10,000 एप्लिकेसन पर्यो कम्पनीमा हो इन्भेस्ट गर्नको लागि। अब त्यही कुरालाई लेखिदिउँ, एप्लिकेसन के अरे साथी हो, एपिपिएलआई एप्लिकेसन, त्यही सारिदिने है, वेयर रिसिभ, अस्ति पनि त यही गरेको हो जम्मा जम्मी, एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर भनेर लेखिदिने है। अब यति भइसकेपछि के भनेको छ हेर्नु त, एमोङ देम, यहाँ हेर्नु है त, एमोङ देम भनेको अब यति एमोङ देम के भनेको छ? एप्लिकान्ट्स, त्यसपछि एप्लिकान्ट्स के गरेको छ हेर्नु ल, 10,000 सेयर पर्यो हो। अब के गर्दैछ त भन्दाखेरि एमोङ देम एप्लिकान्ट्स फर 3000 share were allotted in full. यहाँ हेर्नु त, यहाँ के भनौँ, वेयर एलोटेड इन फुल भनेको जति 10,000ले एप्लिकेसन हाले। अब यहाँनिर हामीसँग के अप्सन छ भन्दाखेरि जम्मा जम्मी हाम्रो कम्पनीसँग 5,000 सेयर छ, 10,000लाई कि त बाँडेर दिनु पर्यो थोथोरै गरेर हैन, कि कसैलाई पुरै दिनु पर्यो, कसैलाई थोथोरै दिनु पर्यो, कसैलाई दिनु नि भएन। त्योभन्दा अर्को अप्सन त छैन नि त। हामीसँग भएको त यही 5,000 मात्रै हो नि त सेयर हो। एम कम्पनीसँग भएको 5,000 सेयरलाई 10,000लाई त हामी पुरै दिन सक्दैनौँ, अब बाँडेर दिनुपर्छ। त्यसको लागि के भनिदिएको हुन्छ त भन्दाखेरि एप्लिकान्ट्स एमोङ देम, त्यसपछि among them for 3000 share were allotted in full. कति हजारलाई फुल दिएछ हेर्नु त, 3000। ल एप्लिकेसन 3000 सेयर, एप्लिकान्ट्स 3000 सेयरलाई कति दियो भन्दाखेरि यहाँ हेर्नु त, यहाँ हेर्नु है, for 3000 share in allotted in full भनेको छ नि, 3000 सेयरलाई कति दियो, 3000 दियो। एप्लिकेसन हाल्नेलाई चाहिँ 3000 दियो। यहाँ हेर्नु है, 3000 सेयरै दियो। जति फुल एप्लिकेसन हालेको थिए त्यति नै 3000 हाल्नेलाई है। 10,000 एप्लिकेसन परेको, यहाँ हेर्नु है रमाइलो कुरा, त्यसमा 3000लाई फुल दिइसक्यो। अब कति छ कम्पनीसँग, 7,000 छ हो, 7,000 छ। अब यस पछाडि केही भनिदिएको हुन्छ, फर 3000 एप्लिकान्ट्स 2000 अन प्रो राटा बेसिस। यहाँसम्म हेर्नु त, यो एन्ड भन्दा अगाडिसम्म के भन्दैछ, 3000 एप्लिकान्ट्स, यहाँ हेर्नु एप्लिकान्ट्स फेरि लेखिदिउँ ल, एप्लिकान्ट्स है 3000 सेयर, 3000 सेयर, फेरि 3000 सेयरलाई दियो अरे। के भन्दैछ हामी, applicants 2000 on pro rata basis. Pro rata basis भनेको के हो साथी हो, हामीहरूले आंशिक बाँडफाँड गरेर दिने क्या, थोरै थोरै जति जति पुग्छ त्यति त्यति। कतिलाई त्यसरी दियो अरे, 3000 सेयर हाल्नेलाई चाहिँ 2000 वटा सेयर चाहिँ बाँडेर दिएछ क्या, बाँडेर दिएछ। यसलाई के भनिन्छ, प्रो राटा बेसिस। यही त हो प्रो राटा। यी के अरे साथी हो, प्रो राटा बेसिस। ल प्रो राटा भनेर लेखिदिउँ, यति लेख्दा बुझिहालिन्छ प्रो राटा है। प्रो राटा भनेको के हो, आंशिक बाँडफाँड। 3000 सेयरलाई 2000 चाहिँ बाँडेर दियो क्या, जति जति पुग्छ त्यति त्यति। यहाँसम्म हामीले पुग्यौँ। हेर्नु त बेसिस एन्ड रेस्ट भनेको बाँकी रहेको एप्लिकान्ट्स वे रिफन्डेड। यहाँ हेर्नु त, यहाँ पुग्यौँ हामीहरू रिफन्डेड। कति रमाइलो तरिकाले भनिदिएको हुन्छ क्या, रेस्ट भनेको बाँकी रहेको, एप्लिकेसन वे रिफन्डेड भनेको रिजेक्टेड गरिदियो क्या। उनीहरूलाई चाहिँ जसले किस्ता हालेको थिए त्योदेखि बाहेकलाई चाहिँ फिर्ता गरिदियो पैसै, उनीहरूलाई दिएन। रिफन्डेड भनेको जति उनीहरूले पहिले एप्लिकेसन तपाईँको कम्पनीको सेयर किन्छु भनेर ब्याङ्कमा पैसा हाल्दै थियो, उनीहरूलाई फेरि त्यही ब्याङ्कको खाताबाट पैसै पठाइदियो क्या, सेयर दिएन। रिफन्डेड भनेको पैसै पठाइदियो भन्ने कुरा बुझ्नु पर्यो है हामीहरूले। ल अब हेर्नु, जम्मा जम्मी यस 3000 घटाएको थियो, फेरि 3000 घट्दाखेरि कति आयो, 4000 भयो कि भएन? यहाँ हेर्नु त, जम्मा 10,000 एप्लिकेसन परेको, त्यसलाई 3000लाई फुल दियो है, 3000को 3000 दियो। अब 7000 भयो, 7000मा पनि 3000लाई 2000 बाँडेर दियो भने 3000 घटाउँदा कति आयो, 4000 आयो। ए कति हजार चाहिँ रिफन्डेड गर्दैछ, एप्लिकान्ट्स 4000 सेयर रिजेक्टेड अथवा निल भनेर लेखिदिउँ न, निल भनेर लेखिदिउँ। किन निल लेखेको सर भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ सेयरै दिएन क्या, यो रिफन्डेड गरिदियो नि त, रिफन्डेड गरिदियो भनेको छ। अब यति गरिसकेपछि excess money paid application were utilize towards amount due on subsequent calls भनेको अब उब्रिएको पैसालाई अरू अरू किस्तामा लाँदै गयो भनेको हो। एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलमा लाँदै गयो अरू किस्ताहरूमा भनेको हो। अब हेर्नु यसलाई के गरिदिने भने यति गरिसकेपछि अस्तिको जस्तै क्वेसन बन्यो क्या। अस्ति तपाईँहरूले एक नम्बरको क्वेसन हेर्नु भएको छ भने त्यही क्वेसन बन्यो कि बनेन भन्नु त। यी एप्लिकेसन 3000लाई 3000 दियो, त्यहाँनिर 2000लाई 2000 दियो भनेको थियो, अनि यहाँ 3000लाई 2000 दियो, प्रो राटा बेसिस भयो, त्यहाँनिर 4000लाई 3000 कसरी मिलाएर दिएको थियो, त्यस पछाडि 1000 निल भनेको थियो, यहाँ 4000 निल भयो। त्यस्तै क्वेसन बन्यो कि बनेन? यसरी हामीहरूलाई भाषाको क्वेसन आयो भने अलिकति फरक हुन्छ। अब यतापट्टि गर्दा छिटो हुन्छ है, फेरि यसरी दिएको बेला काहीँ न काहीँ अलिकति क्वेसनले अलिकति लम्ब्याउन खोजेको छ भने काहीँ न काहीँ घटाएकै हुन्छ। त्यसले गर्दा यहाँ प्रिमियम डिस्काउन्टको कुरा छैन, छिटो हुन्छ यो क्वेसन गर्न सकिहाल्यो। अब हेर्नु यति गरिसकेपछि जहिले पनि के गर्ने, एक्सेस सेयर निकाल्ने। के निकाल्ने अरे, एक्सेस सेयर निकाल्ने। यो वर्किङ नोट गर्ने तरिका चाहिँ बुझ्नै पर्छ है, यो गिभनमा वर्किङ नोट गर्ने तरिका चाहिँ बुझ्नै पर्छ। एक्सेस सेयर कहाँबाट निकालिन्छ, जहिले पनि प्रो राटाको बेसिसबाट दुईटाको डिफरेन्स घटाउने। एक्सेस सेयर भनेको 3000लाई 2000 दिएको छ, 3000मा 2000 घटाउँदा कति आउँछ, 1000 आउँछ। एक्सेस सेयर भनेको उब्रिएको सेयर, उब्रिएको सेयर 1000 भयो है। अब एक्सेस मनी निकालिदिउँ, एक्सेस मनी निकालिदिने। एक्सेस मनी भनेको कसरी 2000 1000को 1000 उब्रिएको कति हजार हो? 1000 हो। अब रेट जहिले पनि एप्लिकेसनको बेलाको हुन्छ, कहिलेको सेयर उब्रिएको हो? एप्लिकेसनको बेलाको भनेपछि 20ले गुणा गरिदिने, यहाँ कति हजार आउने रहेछ? 20,000 आउने रहेछ। यसरी गरिदिने हो। यति भएपछि जहिले पनि हामीहरूले चेक गर्नुपर्छ, अब एप्लिकेसनमा उब्रिएको पैसा चाहिँ एलोटमेन्टमा आँट्छ कि आँट्दैन भनेर चेक गर्नुपर्छ। त्यसको लागि के गर्ने भने जहिले पनि प्रोराटा बेसिसको लागि प्रोराटाको बेसिसलाई लिने। प्रोराटाको बेसिस भनेको 2000, ए प्रोराटाको बेसिस भनेको कति हजार? 2000। यो चाहिँ बुझ्नु है, अगाडि पनि मैले बुझाएको थिएँ, हेर्नु होला रेगुलर रूपमा क्लास। यहाँ हेर्नु, प्रोराटा बेसिस 2000 छ, त्यसलाई लेख्ने। यति कुरा बुझ्यो पक्कै पनि है। अब रेट हाल्ने भनेको एलोटमेन्टको कति हजार छ? 50। एलोटमेन्टको आँट्छ कि आँट्दैन भनेर हामी चेक गर्दैछौँ। त्यसले गर्दा कहाँको रेट हाल्ने? एलोटमेन्टको। अब यहाँ कति आयो? 1 लाख आयो कि आएन? 1 लाख आयो। म्याक्सिमम लिमिट भनेर लेख्दैला, यति मात्रै लेखेन मैले। म्याक्सिमम लिमिट अन एलोटमेन्ट भनेर लेख्दा पनि हुन्छ। म्याक्सिमम लिमिट भनेको एलोटमेन्टमा आँट्ने भनेको 1 लाख रहेछ। 1 लाखसम्म चाहिँ हामीहरू एलोटमेन्टमा लगाउन सक्ने रहेछौँ एप्लिकेसनमा उब्रेको पैसालाई। तर यहाँनिर कति मात्रै छ? 20,000 मात्रै छ, आँटिहाल्यो नि होइन त? एलोटमेन्टमै आँटो, अब फर्स्ट एन्ड फाइनल कलमा जाँदैन एप्लिकेसनको पैसा, त्यति बुझ्दा भइहाल्यो। अब यति भइसकेपछि अब यस पछाडिको कहानी के हुन्छ त भन्नुहुन्छ भने, यति भइसकेपछि अब हामीले ब्याङ्क भन्ने कुराले निकालिदिउँ। ब्याङ्क किन लेखिन्छ भने, ब्याङ्क भन्ने कुरा कतिखेर आउँछ भने नि, अस्ति 2 नम्बरको क्वेसन गर्दा ब्याङ्क त आएको थिएन सर भन्नुहुन्छ भने त्यहाँनिर रिजेक्टेड गरिदिएको थिएन, सेयर जति जति छ सबैलाई बाँडेर दिएको थियो, त्यही भएर आएन। अहिले त यहाँ त रिजेक्टेड कति भएको छ, निल गरेको छ कति भन्नु त भन्दाखेरि 4000 सेयर रिजेक्टेड भएकोलाई चाहिँ ब्याङ्कबाट रिटर्न गरिदिनु पर्यो। त्यही भएर मैले ब्याङ्क भनेर लेखिदिएँ। रेट कुरा हाल्नु पर्यो, रेट फेरि तलको हाल्नु भएन है, त्यही एप्लिकेसनको बेलाको 20 हाल्नु पर्यो है। 20 कति हजार? 8 80,000, 80,000 यसरी गर्नु पर्यो है। हामीहरूले एक्सेस मनी भनेको 20,000 अनि ब्याङ्कबाट रिजेक्टेड गरिदिनु पर्यो, ब्याङ्कबाट रिटर्न गरिदिनु पर्यो कति? 80,000, यसरी गर्नु पर्यो है त। यति गरिसके पश्चात अब हाम्रो यो क्वेसनको गिभन सारिसकेपछि अब त केही त छैन। अब तिनवटा किस्ता हुन्छ, एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल, तिनैवटा किस्ताको दुई दुईटा जर्नल बनाउने हो। त्यसले गर्दा अब यहाँ लेखिदिउँ हामीहरू सेयर, मैले यहाँनिर लेखेँ 1 नम्बरमा, हेर्नु है त, 1 नम्बरमा सेयर एप्लिकेसन, मैले सानो सानो अक्षर लेखेँ भरे आँट्दैन फेरि। सेयर एप्लिकेसन भनेर लेखिदिउँ ल, सेयर एप्लिकेसन भनेर लेखिदिउँ। सेयर एप्लिकेसनको चाहिँ कस्तो हुन्छ त जर्नल भन्दाखेरि ब्याङ्क एकाउन्ट हुन्छ डेबिटमा। किनभने कुनै पनि एउटा कम्पनीले जस्तै यो 5000 वटा सेयर इस्यु गर्यो है, मैले सेयर खुलाएको छ, तपाईँलाई इन्भेस्ट गर्न मन छ भने गर्नु है भन्छ कम्पनीले, अनि ती इन्भेस्टरहरूले त्यो कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा हालिदिन्छन्। जस्तै 1000 सेयरको पैसा म हालिदिन्छु, 500को तपाईँ हाल्नुहुन्छ, 500 सेयरको अर्काले 100को हाल्ला, त्यसरी हाल्दै हाल्दै ब्याङ्क खातामा पैसा आउन थाल्छ, त्यो इन्कम बनेको। यसको ए नम्बरको जर्नल के हुन्छ? ब्याङ्क एकाउन्ट भनेर लेख्ने। ब्याङ्क एकाउन्ट भनेर लेखिरहँदा अब तपाईँहरू झुक्किनु हुँदैन के कुरामा भने यो गिभनमा हेर्ने, यता क्वेसनमा अब हेर्नै पर्दैन प्राय। यहाँ हेर्नु त इस्यु 5000 सेयर यति भइहाल्यो, यो माथिको गिभनलाई छोडिदिउँ। एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर भनेको छ कि छैन? एप्लिकेसन परेको कति हो? एप्लिकेसन त 10,000ले हालेका हुन् नि त, त्यसले गर्दा ब्याङ्कमा कति हजार बराबरको पैसा आउँछ? 10,000 बराबरको आउँछ। यो कुरा बुझ्यो कि बुझेन लु भन्नु त। 10,000 किन लेखिन्छ भने कम्पनीको ब्याङ्क एकाउन्टमा कति हजार बराबरको पैसा आउँछ? 10,000 बराबरको, किनभने एप्लिकेसन त 10,000 सेयर बराबरकाले हाले हुन्, त्यसले गर्दा रेट कति हो? यही त हो रेट 20का दरले भनेपछि कति आउने रहेछ? 2 लाख आउने रहेछ है, 2 लाख आउने रहेछ। ब्याङ्कमा पैसा त आयो, अब के को पैसा आएको हो त भन्दाखेरि सेयर एप्लिकेसनको है। सेयर के को अरे साथी हो? सेयर एप्लिकेसन, एप्लिकेसन भनेर लेखिदिने। सेयर एप्लिकेसन जस्ताको तस्तै त्यही 2 लाखलाई यतापट्टि लगेर सारिदिँदा भइहाल्यो है। एप्लिकेसनको 2 लाख पैसा आयो। अब बिङ भन्ने जन्तु त लेख्नै पर्छ, हेर्नु यो जन्तु लेखिएन भने मार्क्स आउँदैन है, बिङ लेख्नै पर्छ, मिलेन भने बरु मार्क्स आउँछ तर लेख्नु चाहिँ पर्यो। बिङ एउटै तरिकाले हामीहरू लेख्छौँ, being share application, share application, application money, money मैले परेसम्म लेखेँ, तपाईँहरूले यसदेखि यतापट्टि लेख्नु होला। मनी रिसिभ्ड, रिसिभ्ड भनेर लेखिदिने यसरी है, सेयर एप्लिकेसन मनी रिसिभ्ड। तपाईँहरूले यो बिङ पनि प्रत्येकमा फरक फरक लेख्नु पर्दैन, अस्ति मैले फर्मेट लेखाउँदा जे लेखाएको थिएँ त्यही लेख्दा हुन्छ, यति सजिलो छ नि यो। अब हेर्नु, अब बी नम्बरको जर्नल बनाउँ, एकको बी नम्बर क्या, सेयर एप्लिकेसनको दुईटा जर्नल, एउटा बनायो अर्को बनाउनु पर्यो। अब यही सेयर एप्लिकेसनको पैसालाई हामीहरूले सेयर क्यापिटलमा कन्भर्ट गर्नुपर्छ है। अब हेर्नु ल, यही सेयर क्यापिटल सरी सेयर एप्लिकेसनमा डेबिट गरिदिने, एप्लिकेसन के अरे साथी, सेयर एप्लिकेसन भनेर लेख्ने। यो क्रेडिटमा भएको सेयर एप्लिकेसनलाई डेबिटमा लगिदिने है, डेबिटमा लगिदिने। कति हजार? 2 लाख। कति? 2 लाख। यहाँ हेर्नु रमाइलो पो छ त, 2 लाख। यति गरियो। यहाँ हेर्नु त सेयर एप्लिकेसन गरेर के गर्यो? डेबिट गर्यो 2 लाख। यही मासतिरको सेयर एप्लिकेसनलाई तलतिर डेबिटमा ल्याइयो हो। अब सेयर क्यापिटलमा कन्भर्ट गर्नुपर्ने, त्यही भएर यहाँ के लेख्नु पर्यो? 2 भनेर सेयर क्यापिटल भनेर लेखिदिउँ, सेयर क्यापिटल है, सेयर क्यापिटल लेख्यो। अब मैले यहाँ रातो मसीको प्रयोग गर्छु, तपाईँले अलिकति कुरा यहाँनिर बुझ्नुपर्छ है, थोरै अलिकति कुरा यहाँनिर बुझ्नुपर्छ। यहाँ हेर्नु त, यहाँनिर कम्पनीले इस्यु गरेको 5000 हो, रिसिभ भएको 10,000 हो। कम्पनीले इस्यु गरेको 5000, रिसिभ भएको 10,000। अहिलेसम्म हामी 10,000 लेख्दै थियौँ क्या नम्बर अफ सेयर। यहाँ हेर्नु है त, 10,000 लेख्दै थियौँ। अब हेर्नु त यहाँनिर 10,000 लेख्यौँ, इन्टु 20 गऱ्यौँ, यहाँ पनि 10,000कै कुरा आउँदै थियो। अब कहाँनिर पुग्यो त भन्दाखेरि सेयर क्यापिटलमा। यो सेयर क्यापिटल भनेको कम्पनीलाई कति चाहिएर कम्पनीले इस्यु गरेको सेयर भन्दाखेरि 5000 सेयर मात्रै उसले इस्यु गरे हो नि त। त्यसले गर्दा कम्पनीले वास्तविक रूपमा कति सेयर इस्यु गरेको त्यसलाई यहाँनिर ल्याएर राख्नुपर्छ क्या। अब लेखेपछि बुझिन्छ के भनेको मैले भने यहाँ चाहिँ 5000 आउनु थाल्यो कि अब 10,000को कुरा आउँदैन, अब 5000को कुरा आउँछ सेयर क्यापिटल पुगेपछि भएर सम्झिँदा पनि भयो क्या साथी हो। यसरी बुझ्नु होला सेयर क्यापिटल। अब यसको यहाँ हेर्नु त, यसको यो सेयर क्यापिटलको मूल्य जहिले पनि 100 नै हो, यो 100 दिएको छ नि, यही हो जहिले पनि हो। 100 कति हुन्छ यहाँ भन्दाखेरि, ए सरी यहाँ 100 लेखेको छु मैले फेरि। यहाँ हेर्नु है त, सेयर क्यापिटल यो कहाँको हो भन्दाखेरि यहाँ 20 रुपियाँ है, 20 रुपियाँ यो सेयर एप्लिकेसनको 20 रुपियाँ छ नि, यसले गुणा गर्ने। यहाँनिर 100 सम्झिँदा सम्झिँदा यही 100 लेखेको छु, यो होइन ल। यहाँनिर एप्लिकेसनको बेलाको कति छ भन्नु त सेयर क्यापिटलको 20 हो। 5000 इन्टु 20 गर्दा कति आउँछ? 1 लाख है। ल 1 लाख यसरी गरिदिने। सेयर एप्लिकेसनको बेलाको रेट कति छ? 20 छ, त्यही 20लाई ल्याएर यहाँनिर राखिदिने। अब सुन्नु, अब यहाँनिर हामीले के गर्नुपर्छ भने एप्लिकेसनमा उब्रिएको पैसालाई एलोटमेन्ट भन्ने किस्तामा लानुपर्छ। अब कति उब्रिएको छ त सर भन्नुहुन्छ भने यहाँ हेर्नु त, अघि हामीले निकाले हो नि त, यो एक्सेस मनी भनेर निकालेको छ कि छैन? यहाँ हेर्नु त कति निकालेको छ? 20,000। यो एक्सेस मनी भनेकै एप्लिकेसनको पैसा उब्रिएर एलोटमेन्टमा लान आँटेको हो क्या हामीले। त्यसले गर्दा यहाँ के गर्नु पर्यो, अब 2 भनेर सेयर के लेख्नु पर्यो? एलोटमेन्ट, सेयर एलोटमेन्ट, एलोटमेन्टमा लानु पर्यो यसरी क्या। बुझ्नुभयो कि भएन भन्नु त? यो एक्सेस मनी भनेकै कहाँ जाने रहेछ? एक्सेस मनी भनेको उब्रिएको पैसा 1000 इन्टु 20 20,000 छ नि हो, यो चाहिँ कहाँ जाने रहेछ साथी हो भन्दाखेरि एलोटमेन्टमा जाने रहेछ क्या। यसरी गर्नु पर्यो, 20,000 आयो है। अब अघि हामीले के छलफल गर्यौँ भने यहाँ हेर्नु त, एक्सेस मनी 20,000 उब्रिएको, यहाँनिर एलोटमेन्टमा 1 लाख आँट थियो, त्यो हामीले चेक गऱ्यौँ प्रोराटाको बेसिस राखेर 1 लाखसम्म चाहिँ हामीले मस्तसँगले कहाँ लान सक्थ्यौँ? एलोटमेन्टको किस्तामा लान सक्थ्यौँ। तर अब यसलाई के गर्नु पर्यो भने अहिले त 20,000 मात्रै छ, एलोटमेन्टमा गएपछि पुगिहाल्यो, अब एलोटमेन्टमा आँटिहाल्यो, फर्स्ट एन्ड फाइनल कलमा लानै परेन। अब यस पछाडि के गर्नु पर्यो भने टु जहिले पनि हामीले वर्किङ नोटमा यहाँनिर ब्याङ्क भन्ने कुरा निकालेको छ भने त्यसलाई पनि राख्नुपर्छ। कतिखेर ब्याङ्क आउँछ भन्दाखेरि यसरी निल, हामीहरूले जतिले एप्लिकेसन हालेको के कसैलाई दिएनौँ, सेयरै दिएनौँ भने उनीहरूको पैसा कहाँबाट फिर्ता गर्नुपर्छ? ब्याङ्कबाट। त्यही भएर यहाँ ब्याङ्कबाट अब फिर्ता गरिदिन्छौँ। के गर्छौँ? ब्याङ्कबाट रिटर्न गरिदिन्छौँ। ब्याङ्क लेखिदिने कति हजार? 4000 इन्टु 20, 4000 इन्टु 20, 4000 इन्टु 20, यो 4000 इन्टु 20 आएको बुझ्नुभयो नि यहाँ माथिबाट है, रिफन्डेड भनेको छ यहाँ माथि, त्यही भएर 4000 इन्टु 20 आएको हो, कति हजार? 80,000। अब यति गरिसकेपछि बराबर हुन्छ, हेर्नु त 80 र 20ले 1 लाख, माथितिर 1 लाख, माथितिर 2 लाख, 2 लाख 2 लाख बराबर भयो नि हो। अब कहानी सकियो। अब हेर्नु यहाँ बिङ लेखिदिउँ, हेर्नु है त, बिङ भनेर लेखिदिउँ। सेयर एप्लिकेसन के अरे साथी हो, share application money transfer to share capital, share capital है, लेख यहाँ देखिएन भने पनि सुन्दै लेख्नु होला। Share application money transfer to share capital, share allotment, share allotment है, एलोटमेन्टमा पनि लग्यो। त्यस पछाडि 4000 सेयर वेयर रिजेक्टेड भनेर लेखिदिउँ ल, 4000 share, 4000 share were rejected, rejected. यो किन यसरी रिजेक्टेड लेख्यो भन्ने कुरा बुझ्यो कि बुझेन भन्नु त? 4000 सेयर रिजेक्टेड गरे हो कि होइन? 4000लाई दिएनौँ भने त रिजेक्टेड भएको हो नि त, त्यही भएर त ब्याङ्कबाट रिटर्न भएको। यति गर्दा हामीहरूले एप्लिकेसनको किस्तालाई पनि सक्यौँ। अब एप्लिकेसनको किस्तालाई सकिसके पश्चात अब दोस्रोमा जाउँ, के हुन्छ अर्को किस्ता? सेयर एलोटमेन्ट, के अरे साथी हो, share allotment, यस्तो खालको क्वेसन आयो भने अलिक झुक्किन्छ, त्यही भएर म बिस्तारो भन्दैछु। सेयर एलोटमेन्ट भनेर लेखिदिउँ ल। सेयर एलोटमेन्टको कहानीमा के हुन्छ त भन्दाखेरि सेयर एलोटमेन्टको किस्ता चाहिँ कम्पनीले सेयर एलोटमेन्टको किस्ता हाल्नु है। जसले अस्ति मैले खुलाएको एम कम्पनीले खुलाएको सेयर भर्नु भएको छ, जुन एप्लिकेसनको रेट हालिसक्नु भएको छ, एप्लिकेसनको रेट पैसा 20 का दरले हालिसक्नु भएको छ, उहाँहरूले फेरि मैले एलोटमेन्टको किस्ता खुलाएको छु, फेरि हाल्नुहोस् है भनेर कम्पनीले एलोटमेन्टको किस्ता माग्छ क्या। के गर्छ अरे? कम्पनीले एलोटमेन्टको किस्ता माग्छ। कम्पनीले माग्ने भएका कारणले गर्दा एलोटमेन्टको पहिलो जर्नल के हुन्छ भने यहाँ चाहिँ अघि ब्याङ्कमा पैसा आउँथ्यो, माथि चाहिँ ब्याङ्क एकाउन्ट डेबिट भयो, सेयर एप्लिकेसन क्रेडिटमा भयो। अब यो चाहिँ सुरुमा कम्पनीले खुलाउँछ अनि अरूहरूले इन्भेस्टरहरूले हाल्न थाल्छ नि त पैसा, त्यही भएर ब्याङ्कमा आउँछ। अब यो दोस्रोदेखि चाहिँ के हुन्छ भने सेयर एलोटमेन्टको किस्ता चाहिँ कम्पनीले माग्छ क्या। अब म एलोटमेन्टको किस्ता हाल्ने बेला भयो, हाल्न थाल्नुहोस् है भन्छ। त्यही भएर यहाँनिर के गर्छ अरे कम्पनीले सेयर एलोटमेन्ट भनेर लेखिदिने। सेयर एलोटमेन्ट कम्पनीले माग्ने भएका कारणले गर्दा यो डेबिटमा हुन्छ, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर लेखिदिने है। सेयर एलोटमेन्ट भनेर लेखिदिउँ ल। सेयर एलोटमेन्ट भनेर लेख्यो। अब सेयर एलोटमेन्ट मैले अघि भनिहालेँ, यो सेयर एप्लिकेसनमा 10,000 आउँछ, अरूतिर आउँदैन। कति अरे कम्पनीले खुलाएको सेयर 5,000, कति हजार अरे 5,000, त्यही 5,000 हो क्या। यहाँ लेख्नुपर्ने कति हजार हो? त्यही 5,000 इन्टु कति रेट हाल्ने त भन्दाखेरि यही एलोटमेन्टको किस्ताको रेट कति छ हेर्नु त, कतिका दरले हाल्नु पर्यो? 50का दरले, झ्यापसँगले गएर 50का दरले हालिदिउँ। 5 5 25, 5 5 25, चारटा जिरो चारटा जिरो है, चारटा जिरो 2,50,000 भयो। अब हेर्नु 2 भनेर लेखिदिउँ, के लेख्नु पर्यो? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेखिदिउँ, सेयर क्यापिटल है, सेयर क्यापिटल भनेर लेखिदिउँ, त्यही त हुन्छ है। ल बराबर बनाउनै पर्यो, बराबर बनाउनका लागि 2,50,000 राखिदिने भनेर सम्झिँदा भइहाल्यो। यही 5,000 इन्टु गर्दा भइहाल्यो। ल बिङ भनेर लेखिदिउँ, के अरे साथी हो बिङ भनेर लेखिदिउँ। यति त हो कुरा। अब यहाँनिर कहिले कस्तो हुन्थ्यो भने सेयर यहाँनिर चाहिँ जस्तै कस्तो हुन सक्थ्यो भन्दाखेरि डिस्काउन्ट हुन सक्थ्यो, डिस्काउन्टमा भएको भए डेबिटमा आउँथ्यो एलोटमेन्टको बेला, प्रिमियम भएको भए क्रेडिटमा आउँथ्यो। तर अहिले क्वेसनमा यहाँ हेर्नु त डिस्काउन्ट छ त, 100को 100मै छ, यहाँ 110 भएको भए प्रिमियम हुन्थ्यो क्रेडिटमा, यहाँ 90 भएको भए डेबिटमा डिस्काउन्ट हुन्थ्यो। यति कुरा चाहिँ बुझ्नु होला। यति गरिसकेपछि अब त्यही 5,000 इन्टु कति, 5,000 इन्टु 50 जति छ रेट त्यति नै होला, भइहाल्यो। अब बिङ भनेर लेखिदिउँ। यहाँ प्रिमियम र डिस्काउन्ट आएको बेला अलिकति सम्झिनुपर्छ, योभन्दा अगाडि दुईटै खालको क्वेसन हामीहरूले गरिसकेका छ है। Being share allotment, share allotment, allotment money due भनेर लेखिदिने। किन? कम्पनीले मागेको हो, पैसा त आइसकेको छैन, त्यही भएर सेयर एलोटमेन्ट मनी ड्यू भनेर लेखिन्छ। अब यसको बी नम्बरको जर्नल क्या, ए बी भने जस्तै यहाँ पनि ए र बी हुन्छ। अब हेर्नु, अघि एलोटमेन्टको किस्ता मागेर के भयो त, allotment account debit to share capital भयो। अब चाहिँ ती जुन इन्भेस्टरहरू हुन् उनीहरूले एलोटमेन्टको किस्ता हाल्न थाल्छन्, हाल्न थालेपछि कहाँ आउँछ पैसा? ब्याङ्कमा आउँछ। अब चाहिँ ब्याङ्कमा आउँछ क्या, अघि चाहिँ सुरुमै आउँथ्यो, अहिले चाहिँ सेकेन्डमा आउँदो रहेछ, ब्याङ्कमा आउँछ। अब कति आउँछ त भन्दाखेरि यही 2,50,000, कति आएर साथी हो? 2,50,000। अब मैले किन यतापट्टि लेखेँ भन्नुहुन्छ भने एलोटमेन्टको किस्ता 2,50,000 मागेको हो, यहाँनिर मागेको हो नि त कम्पनीले, त्यसलाई 2,50,000 यहाँ लेखेँ। किन भन्नुहुन्छ भने माथि एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा कति आइसकेको छ त्यसलाई घटाउनु पर्छ क्या। यहाँ हेर्नु सेकेन्डको जर्नलमा सेयर एप्लिकेसन, सेयर क्यापिटल अनि सेयर एलोटमेन्ट भएर कति आइसकेको छ, यहाँ हेर्नु सेयर एलोटमेन्ट भनेर कति आइसकेको छ, 20,000 आएको छ कि छैन? हो, यो 20,000लाई घटाउनु पर्छ। अब तपाईँहरूलाई पछि सम्झिन सजिलो तरिका के हो भने यहाँ हेर्नु एक्सेस मनी भनेको उब्रिएको पैसा हो कि होइन, उब्रिएको पैसा एलोटमेन्टमा जान्छ, एलोटमेन्टको एमाउन्टलाई घटाउने भनेर सम्झिँदा पनि हुन्छ क्या। हो, यहाँनिर हेर्नु त एलोटमेन्टमा कति छ, 20,000 छ, त्यसलाई घटाएको अब 2,50,000 20 घटाउँदा 2 लाख कति हजार आउँछ, 30,000 आउँछ है। अब 2 भनेर लेखिदिउँ, के गर्नु पर्यो, सेयर एलोटमेन्ट भनेर लेखिदिउँ, सेयर एलोटमेन्ट हो। वास्तवमा उब्रिएको पैसा कति, उठेको पैसा कति रहेछ, 2,30,000, त्यसैलाई लेखिदिने 2,30,000 है, 2,30,000 लेखिदिने। सेयर एलोटमेन्टको किस्ता आएको भनेको 2,30,000, अघि 2,50,000मा 20,000 त माथि आइसकेछ नि त, हो कि होइन भन्नु चाहिँ एलोटमेन्ट भनेर लेखेको छ, त्यसैलाई घटाइदिने, उतापट्टि राखिदिने। अब हेर्नु, अब यति गरिसकेपछि यसको बिङ चाहिँ लेखिदिउँ ल, बिङ चाहिँ लेख्नै पर्छ नत्र फेरि मार्क्स आउँदैन। यहाँ लेख्नु होला बिङ लेखिदिउँ ल, किन हतार गर्नु, being share allotment money receive भनेर लेखिदिउँ। मैले परेसम्म लेखेँ भनेर तपाईँहरूले परेसम्म नलेख्नु, धर्कादेखि यतैसम्म लेख्नु होला। अब लास्टको जर्नल बनाउनु छ हामीहरूले, सेयर के त 3 नम्बरमा, ल 3 नम्बरमा के गर्नु छ अरे साथी हो, share first and final कलको जर्नल बनाउनु छ है। सेयर फर्स्ट एन्ड फाइनल कलको दुईटा जर्नल बनाउनु छ। अब ए नम्बरको बनाऊँ। ए नम्बरको जर्नल के हुन्छ त भन्दाखेरि यहाँ जस्तै त हो। अब एलोटमेन्टको किस्ता अघि कम्पनीले माग्दै थियो, अब फर्स्ट एन्ड फाइनल कलको किस्ता पनि के गर्छ कम्पनीले माग्छ क्या। फर्स्ट एन्ड फाइनल कलको किस्ता तपाईँहरूले हाल्ने बेला भयो, हाल्नुहोस् है भनेर कम्पनीले सूचना दिन्छ। अनि त्यही भएर के आउँछ, यहाँ एलोटमेन्ट एकाउन्ट डेबिट भए जस्तै first and final call हुन्छ। ल, फर्स्ट एन्ड फाइनल कलको किस्ता माग्छ। फर्स्ट एन्ड फाइनल कलको किस्ता कति हजारले माग्छ त भन्दाखेरि कम्पनीले खुलाएको त त्यही 5000 हो, इन्टु 5000 इन्टु कति रेट छ यहाँ हेर्नु त, फर्स्ट एन्ड फाइनल कलको रेट कति छ 30 है। 30 का दरले माग्ने हो। ल, 30 का दरले 5 दिया 15, 1,50,000, 5 दिया 15 भएपछि 1,50,000 है, 1,50,000 भयो, 1,50,000 है माग्ने। अब हेर्नु यो के हुन्छ त भन्दाखेरि सेयर क्यापिटल के हुन्छ, सेयर क्यापिटल त्यही 5000 इन्टु 30 त हो, कति आउँछ 1,50,000। अब यहाँ त्यही हो, बिङमा फेरि अरू कुरा आउँदैन है, बिङ भनेको एउटै हुन्छ। यहाँ हेर्नु है, being share allotment money due भने जस्तै share first and final call money due भनेर लेखिदिने। Share first and final call money due भनेर लेखिदिने। परेसम्म लेखेँ मैले, तपाईँहरूले तल लेख्नु होला share first and final call money due भनेर लेखिदिने। अब बी नम्बरको जर्नल के हुन्छ भन्ने कुरा हो क्या साथी हो। अब बी नम्बरको जर्नल चाहिँ यहाँनिर के छ, first and final call to share capital थियो। अब यता तलतिर के गर्नु पर्यो, ब्याङ्कमा पैसा आउँछ। यो ब्याङ्कमा पैसा आउने बेलामा कसरी आएको छ भनेर हेर्नुपर्छ एकताल क्वेसनमा। Excess money paid on application were utilize towards amount due on subsequent calls भनेको छ। सबैलाई हामीहरूले अरू अरू किस्तामा लाँदै गयौँ भनेर छ। यहाँनिर कल फेल टु पे भनेको रहेनछ हो, 400वटा सेयर 300वटा सेयर उठेन भनेको रहेनछ फर्स्ट एन्ड फाइनल कलमा। योभन्दा अगाडिका दुईटै क्वेसनमा हामीहरूलाई 400 सेयर 200 सेयर उठेन भनेर क्वेसन दिएको थियो। त्यसले गर्दा हामीहरूले यहाँ कल्स इन एरियर भन्ने कुरा आउँथ्यो। अहिले त सबै उठेछ क्या, सबै उठेको छ, यहाँ केही भनिदिएको छैन भने सबै उठेछ। सबै उठ्यो भनेको कति हजार, 5000 इन्टु 30कै दरले जति कम्पनीले माग्यो त्यति नै उठेछ। फर्स्ट एन्ड फाइनल कलको किस्ता क्लिन क्या, जति मागेको कम्पनीले त्यति उठेछ भनेर बुझ्ने। ए 1,50,000। अब यही कुरालाई यहाँ तलतिर के लेखिदिने, share first and final call. अब क्रेडिटमा के आउँछ, share first and final call, share first and final call, first and final call भन्ने कुरा आउँछ। कति हजार, त्यही 1,50,000 त हो आउने। अब बिङ भनेर लेखिदिउँ यो जातलाई है, बिङ भनेर लेखिदिउँ, त्यही त हो है। सेयर एलोटमेन्ट मनी रिसिभ भने जस्तै share first and final call money receive भनेर लेखिदिने। Share first and final call money received भनेर लेखिदिने। यति त हो। यति गर्दाखेरि हाम्रो 5 मार्क्स आइहाल्यो। अस्तिका दुईटा क्वेसन, यो एउटा क्वेसन र अब यस पछाडि गर्ने दुई तिनवटा क्वेसन गर्नुभयो भने यो एलोटमेन्टबाट आउने जस्तो सुकै क्वेसन आए पनि तपाईँहरूले मिलाउन सक्नुहुनेछ है। अहिलेको क्लासमा हामीहरूले यति गरेर यसलाई पनि सल्भ गऱ्यौँ। यो क्वेसनलाई अध्ययन गर्दै गर्दै यो हिसाब गर्दै जानुभयो भने नबुझ्ने काहीँ पनि हुँदैन भन्दै भन्दै मैले आजको क्लास यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हस्त नमस्कार।